हेलो एभ्रिवान, नमस्ते and welcome back to my another video. र अहिले चाहिँ छु म यो शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जको पार्किङनिर र यहाँबाट चाहिँ हामीले आजको सर्ट हाइकिङहरू स्टार्ट गर्न लाग्दैछौँ। र यहाँनिर छिर्न अगाडि चाहिँ सबैभन्दा पहिला टिकट लिनुपर्छ। टिकट लिइसकेपछि यो मेन गेटबाट चाहिँ हाम्रो इन्ट्री हुन्छ भित्र। र आजको भिडियो चाहिँ मेरो सर्ट हाइक रिलेटेडै छ। Let's see. अहिले चाहिँ दिनको ठिक्क 12 बजिसकेको छ।
यहाँबाट चाहिँ त्यो पोखरी हेरेर अनि टक्क जाने। यो चाहिँ मेरो सेकेन्ड टाइम हो। यहाँको खानेपानी यस्तो सफा छ नि गाइस, वाउ। यहाँ छ ट्याङ्की, शुद्ध खानेपानी। स्याटरडे होइन, अलिअलि मान्छेहरू चाहिँ हामीले यहाँनिर भेटिरहेको छौँ बाटोमा। अनि हामी चाहिँ उठ्दै ढिलो उठ्यौँ, अनि त्यसमाथि पनि अब खाजा चिया खाँदा ओर्दा 12 बजी चाहिँ हामी लगभग गेटबाट उकालो लागेको, त्यहाँसम्म स्कुटरमा आयौँ। अनि चाहिँ कच्ची रोड छ, हाइकिङै गर्ने भनेर मजाले भ्यूहरू हेर्दै। र बाटो चाहिँ यता पनि त्यस्तो धेरै नराम्रो छैन है, जङ्गल चाहिँ लास्टै खतरा देखिरहेछ यस्तो ओह्रालो भिरमा पनि। ल फाइनली गाई चाहिँ हामी हिँडेको चाहिँ आधा घन्टामा यहाँनिर आइपुग्यो। यहाँबाट चाहिँ लेफ्ट राइट मजाले छुट्याएको छ। हजुर राइटतिर लाग्दाखेरि हेलिप्याड होइन, अनि यहाँबाट बागद्वार जाने सर्टकट बाटो पनि छुट्टिन्छ। ल ओहो हो हो हो, 2 घन्टा 45 मिनट, बागद्वार चाहिँ 2 घन्टा 15 मिनट। चाहिँ अब यो ट्रेललाई छोडेर यो ट्रेल उकालो लाग्छ है। यहाँबाट चाहिँ 2 घन्टा 15 मिनट देखाइरहेछ। बिचबिचमा चाहिँ यस्तो पार्टीहरू पनि बनाइदिएको छ यसो बिसाउनलाई। अनि यताबाट चाहिँ भत्किन पनि थालिसकेछ हौ। ल अनि यो बाटो चाहिँ मजाले यस्तरी यो स्टोनै ओछ्याइदिएको छ। भोक लाग्यो, बिहान चिया र बिस्कुट खाएर आएको, अब चाहिँ यो डुनट खान लागेको। बाटोमा यस्तो छ। हाइकिङमा फुल जग्गाको मजा लिन मन छ भने चाहिँ यो प्लेस चाहिँ एकदमै बेस्ट छ है। यहाँ चाहिँ कटुस अनि गुराँस, धोपी सल्लाह जस्ता वनस्पतिहरू देख्न सकिन्छ। र ट्र्याक त्यस्तो धेरै, यो ट्र्याक चाहिँ त्यस्तो धेरै अप्ठ्यारो पनि छैन, ठिकै छ। मजाले हल्का हल्का खालको सिँढीहरू छ। तर जङ्गलभित्र अनि मान्छे चाहिँ कोही भेटेको छैन, फाटाफुटा भेटिरहेछ, कोही त के भन्नु। हामीले चाहिँ जोस् आज शनिबार भएकोले अलिक बढी नै भेटेला कि भन्ने एक्सपेक्ट गरेको थिएँ। अहिले चाहिँ उकालो चढ्दा चढ्दै गर्मी भयो, त्यही माथि पनि आजबाट चाहिँ धेरै नै शीतल भइरहेको छ, चिसो बढेको छ भनौँ न। हिजोभन्दा घाम पनि त्यस्तो छैन। यहाँनिर भेट्यो गाईको टाउको जस्तो रुखको ठुटा। ओह हेर्नु त ल, साँच्ची नै हो क्या। ऊ त्यो चाहिँ मुख अनि आँखा माथि कान यस्तो गरेर मुन्टो बङ्गाइरहेको जस्तो देखेँ क्या मैले। जस्तो सोचेँ त्यस्तै देखिने त होला। ओफ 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 ओफ, निरन्तर जारी छ नै। साँच्चीकै यार मलाई यो ठाउँ आइपुग्दाखेरि चाहिँ हलिउड मुभीको त सुटिङ गर्ने ठाउँहरू जस्तै लाग्ने क्या। जता हेरे पनि यस्तै छ, जता हेरे पनि यस्तै छ। ओफ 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 ओफ। ल बिचमा बाटो, मिस्टेरियस प्लेस के हो यो? अब के निस्केर आयो भने साँच्ची भनेको डर डर पनि लाग्यो। लौ न, यहाँनिर सलाकले माटो खन्दो रहेछ हौ, त्यहाँबाट सलाकले। 1 घन्टा 45 मिनट भएछ हामीले हाइकिङ स्टार्ट गरेको चाहिँ। अनि यहाँ चाहिँ यो टाइपको जङ्गल अनि चराहरूको चिरबिर आवाज चाहिँ खुब मजाले इन्जोय गर्न पाउनुहुन्छ। ल अब चाहिँ हामी लगभग नजिकै छौँ।
काली ओह्राली गर्दै खोल्सा जङ्गल पहाड चढ्दै।
त्यो उकालो है, यति यहाँ आएपछि मजाको चिसो हावा चल्न थाल्यो। अनि यहाँबाट चाहिँ यो ढुङ्गाको बाटो सिद्धियो अहिलेलाई। अब फेरि आउन सक्छ कि सक्दैन हेर्दै जाऊँ ल। यहाँबाट चाहिँ तेर्सो हिँड्न पाइने रहेछ। यो चिसो हावाले चाहिँ मलाई कस्तो इलामको याद आयो कि। यो पनि हेर्न सक्नुहुन्छ, एकदमै खत्रै गरी जरा गाडिएर गएको छ। यो चाहिँ सबै अब लेकतिर पाइने भनौँ न, लेकले वन जङ्गलहरू छ। अलिकति हाई अल्टिच्युडमा आएपछि त प्रायः यस्तै नै हुन्छ, भेटिने हामीले जङ्गलहरू यही नै हो। बाटो जेनतेन चाँडै पुग्ने आश बोकेर काटिँदैछ। उह चरा। ओहो, अब चाहिँ आइपुगेला कि जस्तो भयो, किनकि नजिकै पानीको आवाज सुन्यो। उकालोले मलाई च्यालेन्ज गरेकोले गर्दा एउटा लट्ठी पनि साथमा लिएको छु मैले चाहिँ। ल चौरमा आइपुग्यौँ है। माथि चाहिँ यस्तो रमणीय चौर, चिसो मौसममा सुन्तला खाँदै यहाँनिर लोकेसन चाहिँ हेर्न सक्छ होला। यहाँ चाहिँ अब उकालो उकालो हिँड्दा हिँड्दा यस्तो ठाउँ आउँदाखेरि पनि छुट्टै रमाइलो हुँदो रहेछ। यहाँनिर लोकेसन छ दुईटा। यो चाहिँ 60देखि 80 मिनटमा बागद्वार, अनि सानो देउराली छ 5 मिनटमा। यो चाहिँ अलिकति भए पनि डाँडामा रमाइलो रहेछ। यहाँ चाहिँ पिकनिक स्पोट टाइपको, अनि पिकनिकहरू पनि खान मान्छेहरू आउने रहेछ। यताउति चुल्हाहरू बनाइरहेछ। अनि अहिले त सुन्तलाको सिजन छ है, जतासुकै सुन्तला लिने खाने सिजनल फ्रुट। अब यहाँबाट चाहिँ हामी बागद्वार आज चाहिँ पुगेरै छाड्ने भनेर कसेर हिँड्दैछौँ। अबको बाटो चाहिँ सजिलो रहेछ। उकाली ओह्राली खोल्सा डाँडा गहिरो सबै पार गर्दै हाम्रो एउटै डेस्टिनेसन हो आजको बागद्वार। ल उयोहरू कसरी अडिरहेछ हेर्नु, माथि नैसम्म गएर रहेछ यता। यो जङ्गल चाहिँ यो रुखहरू, यो जङ्गलको यो रुखहरू होइन कतिौँ वर्ष पुरानो होला। आमामामामा, सबै यतातिर यस्तो छ। ल फाइनली गाइस हामी चाहिँ बाटोतिर कतै कतै बस्यौँ है। अनि 2 घन्टा 45 मिनटमा चाहिँ हामी यहाँ आइपुगेका छौँ।
हेर्न सक्नुहुन्छ। यो चाहिँ हो बागमतीको उद्गम स्थल बागद्वार। 2490 मिटरको अल्टिच्युडमा रहेको यो बागद्वार चाहिँ हामी फाइनली आइपुगिसकेको छ, हेर्न सक्नुहुन्छ। हामी 2 घन्टा 45 मिनटमा यहाँ आएर अब चाहिँ हामी घर फर्किँदैछौँ।
आजको भिडियो चाहिँ यति नै र अब म फर्किँदाखेरि चाहिँ अघि जुन देखिएको चौरबाट हामी नागी गुम्बा हुँदै फर्किन्छौँ, जहाँ चाहिँ चिया नास्ता अनि चटपटेहरू पनि किनेर खान मिल्छ। र आजको मेरो भिडियो चाहिँ हजुरहरू कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक गर्न नबिर्सिनु होला। केही सल्लाह सुझाव छ भने कमेन्ट गर्नुहोला भन्न चाहन्छु। र कोही नयाँ हुनुहुन्छ भने च्यानललाई जोइन पनि गर्नुहोला। See you in the next video. Bye bye and take care.